प्रिय साथी, यतिखेर यो बिहान तपाईँ कहाँ आइसकेको छु। सधैँ चाहिँ हाम्रो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ र आउनुहोस् आजको दिनको सुरुवात प्रभुको वचनबाट गरौँ र आशिषमय जीवन जिरन सकौँ। र आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह त्यसको 102 को 17 पद। यहाँ यस्तो लेखेको छ, उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। प्रिय श्रोता साथी, आज हामीले परमेश्वरको वचनबाट एउटा यस्तो सत्यता मनन गर्दैछौँ जसले हाम्रो टुटेको हृदयमा ठूलो आशाले भरिदिँदछ। हाम्रो आजको यो पदमा भजनकारले दुईवटा महत्त्वपूर्ण कुरा स्पष्ट पारेको छ। पहिलो चाहिँ उहाँले दीनहीनहरूको प्रार्थनामा ध्यान दिनुहुनेछ। प्रिय साथी, दीनहीन वा गरिब भन्नाले भौतिक रूपमा मात्रै होइन, तर आत्मिक रूपमा पनि टुटेका, सहाराविहीन महसुस गर्ने, एक्लोपनमा परेका र सबै आशा गुमाएका मानिसहरूलाई जनाउँदछ। हुनसक्छ तपाईँ यति बेला जीवनको गहिरो खाडलमा हुनुहुन्छ। तपाईँलाई लाग्छ कि तपाईँलाई कसैले देखिरहेको छैन, तपाईँको दुःख बुझ्ने कोही छैन। तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँले त्यस्तै दीनहीनहरूको प्रार्थनालाई ध्यान दिनुहुन्छ। यसको अर्थ यो होइन कि तपाईँको प्रार्थना मात्र एउटा आवाज हो, तर यो परमेश्वरको सर्वोच्च प्राथमिकता हो। अब दोस्रो कुरा चाहिँ के भन्छ, परमेश्वरले पुकारालाई कहिले पनि तुच्छ ठान्नुहुन्न। यो दोस्रो भाग चाहिँ अझ धेरै शक्तिशाली छ र तिनीहरूको पुकारालाई कहिले पनि उहाँले तुच्छ ठान्नुहुन्न। तुच्छ ठान्नु भनेको अस्वीकार गर्नु वा व्यवस्था गर्नु हो। संसारले तपाईँको समस्यालाई सानो ठान्ला, मानिसहरूले तपाईँको पीडालाई महत्त्व नदेलान्, तर तपाईँको परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। उहाँले तपाईँको पुकारा, तपाईँको चिच्याहाट, तपाईँको पीडा र तपाईँको गुनासोलाई कहिले पनि सानो वा महत्त्वहीन ठान्नुहुन्न। तपाईँ जति नै कमजोरी महसुस किन नगर्नुहोस्, तपाईँको प्रार्थना उहाँको कानसम्म पुग्छ। उहाँ तपाईँको दुःखलाई बुझ्न र तपाईँलाई मद्दत गर्न इच्छुक हुनुहुन्छ। यसैले प्रिय साथी, यदि तपाईँ आज दीनहीन हुनुहुन्छ भने हिम्मत नहार्नुहोस्। तपाईँको कमजोरी नै तपाईँको प्रार्थना परमेश्वरको सिंहासनसम्म पुग्ने सबैभन्दा बलियो माध्यम हो। आफ्ना सबै बोझहरू, दुःख र चिन्ताहरू लिएर उहाँकहाँ आउनुहोस्, किनकि उहाँले तपाईँको पुकारालाई सुन्नुहुनेछ र उहाँले तपाईँलाई कहिल्यै तुच्छ ठान्नुहुने छैन। प्रिय श्रोता साथी, उहाँमा विश्वास राख्नुहोस्, उहाँको सहायता तपाईँको नजिकै छ। आमेन।